सुन्दर, सुखी, सुसंस्कृत र समृद्ध म्यागङ। म्यागङ गाउँपालिका नुवाकोट जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा पर्ने एक स्थानीय तह हो। नेपालको संविधान 2072 जारी भए पश्चात विक्रम सम्वत 2073 सालमा साबिकको बुङताङ, देउराली, किमताङ, सामरी र वर्षुन्चेत गाविसहरू समावेश गरी 6 वडामा विभाजन भई यो गाउँपालिका बनेको छ भने यसको प्रशासनिक केन्द्र वडा नम्बर 3 मा रहेको छ। समुद्र सतहबाट करिब 3000 फिटदेखि करिब 12,000 फिटसम्मको उचाइमा अवस्थित यस पालिका 97.84 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। करिब 12,000 जनसङ्ख्या बसोबास गर्ने यस गाउँपालिकाको पूर्वमा किस्पाङ गाउँपालिका र बिदुर नगरपालिका, पश्चिममा धादिङ जिल्लाको नेत्रावती डबजोङ गाउँपालिका, उत्तरमा धादिङ जिल्लाको खरियावास गाउँपालिका र दक्षिणमा नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका रहेको छ। तामाङ भाषाबाट म्यागङ गाउँपालिका नामाकरण भएकोमा तामाङ भाषामा म्याको अर्थ तीर र गाङको अर्थ डाँडा भन्ने अर्थ राख्दछ। स्थानीय जनप्रतिनिधिका अनुसार यस क्षेत्रमा बसोबास गर्ने तामाङ जनजातिहरूले राज्य एकीकरण पूर्वदेखि नै तीर धनुषको अभ्यास गर्ने थलो रहेकोले सो सभ्यताको सम्मान तथा संरक्षणका लागि यस गाउँपालिकाको नाम म्यागङ राखेको बताउनुभयो। यहाँको कुल जनसङ्ख्यामध्ये महिला 48.5% रहेको छ भने पुरुष 51.41% रहेको छ, जसमा 15 वर्ष मुनिका बालबालिका 23%, 15 देखि 60 वर्षका उमेर समूहमा 65% र 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरू 15% रहेको पाइएको हुँदा सक्रिय उमेर समूहको जनशक्ति परिचालन गर्न सके पालिकाले जनसाङ्ख्यिकी लाभ उठाउन सकिने देखिन्छ। यहाँ 84% तामाङ जाति रहेकोमा अन्य जात जातिहरूमा ब्राह्मण, सुनार, विश्वकर्मा, घले, नेवार, मगर, गुरुङ, भुजेल आदि रहेका छन्। त्यसैगरी मुख्य पर्वको रूपमा लोसार, दशैं, तिहार र अनेक जात्राहरू मनाउने गर्दछन्। यस गाउँपालिकाको ऐतिहासिक धरोहरको रूपमा प्रसिद्ध ऐतिहासिक टुडी पार्क रहेको छ। यो टुडी पार्क राज्य एकीकरणताका निर्माण भएको बारे यहाँको स्थानीय बताउनुहुन्छ। स्थानीयवासीहरूका अनुसार यस स्थल उच्च भूभागमा रहेकोले यहाँबाट सामरी, देउराली, भैरुङकोट, त्रिशुली, बट्टार, नुवाकोट दरबार, धादिङ बजार सबै स्पष्ट देखिने हुँदा सैनिकको जत्था नै राखी निगरानी गर्ने र युद्ध अभ्यास गर्ने गरेको बताउनुहुन्छ। सैनिकहरूले पानी पिउन सो स्थानमा पोखरी र पोखरीको बीचमा इनार बनाइएको छ। यहाँ स्थानीयहरूले यस ऐतिहासिक सम्पदाको संरक्षण गरी टुडी पार्कको रूपमा यसलाई प्रवर्धन गरेका छन्। वास्तवमै यो पार्क अति रमणीय छ। दैनिक जसो व्यस्त जीवनबाट 2-4 दिन यस स्थानमा आई विचरण गर्न उपयुक्त स्थान भएकोले आन्तरिक पर्यटनको राम्रो सम्भाव्यता बोकेको छ। यसै विषयवस्तुमा यस वडाका वडाध्यक्षज्यू के भन्नुहुन्छ त?
नमस्कार, मेरो नाम हरिकुमार तामाङ, नुवाकोट म्यागङ गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष म। धेरै जीर्ण अवस्थाको म्यागङ गाउँपालिका थियो भने अहिले आएर सडक भयो, पूर्वाधार विकासहरू, धेरै विकासहरू चाहिँ परिवर्तन भएको छ। जस्तै उदाहरणको लागि सामरी मैबल फलाटेकै कुरा गरौँ। अब त्यो बाटो 2074 सालभन्दा अगाडि एउटा मिनटाडा गुडाउन पनि एकदमै समस्या थियो भनेदेखि अहिले आएर त्यहाँ सननन बोस कुदिरहेको छ। हामीले अब आउने दिनहरूमा चाहिँ म्यागङ गाउँपालिकाको जनतालाई सुखी र समृद्धि बनाउनको निम्ति हामीले जस्तै पर्यटन क्षेत्रको लागि होमस्टेको अवधारणाहरू प्लान बनाएका छौँ।
साँच्चै कति रमाइलो, कति सुन्दर यस गाउँपालिका। सदरमुकाम बिदुरबाट मात्र 18 किलोमिटर पर, तर सदरमुकामको त्यो गर्मीबाट यहाँ पुग्दा यहाँको समशीतोष्ण हावापानीले मनभरि ऊर्जा भरिदिन्छ।
सबै वडामा वर्षभरि नै पुग्ने र चल्ने सडक पूर्वाधार रहेको ग्रामीण जनजीवन, सोझा साझा जनता, बुङताङको नौ धारा अनि नौ धारासँगको शाक्यमुनि बुद्धको मूर्ति रहेको बुद्ध पार्कमा पुग्दा हर कोहीको मन बिना कुनै तनाव शान्त हुने कुरामा दुई मत छैन। 100 वर्षभन्दा पुरानो टासिलिङ गुम्बा गाउँपालिकाको अर्को गौरवमय धरोहर हो, जुन यही बुङताङमा रहेको छ। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त यस गुम्बाको पुनर्निर्माणका लागि स्थानीयवासी, स्थानीय सरकार र सम्बन्धित निकायबाट सक्दो प्रयास भइरहेको देखिन्छ। एकीकृत बस्तीको रूपमा रहेको बुङताङ झट्ट हेर्दा काठमाडौँको ठमेल जस्तै देखिन्छ। यसै विषयवस्तुमा यस वडाका वडाध्यक्षज्यू के भन्नुहुन्छ त?
नमस्कार, म सन्तवीर तामाङ, म्यागङ 2 बुमताङको वडा अध्यक्ष। स्वास्थ्य चौकी अब हाम्रो भवनहरू निर्माण हुँदैछ। अहिले जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूले आफ्नो तरिकाले चाहिँ राम्रो सेवाग्राहीलाई चाहिँ सुविधाहरू दिइरहेको अवस्था मैले देखिरहेको छु। परिवारहरूसँग चाहिँ भेटेर छलफलहरू गरिरहेको छ, कसरी चाहिँ अब सरसफाइ, कसरी चाहिँ सिङ्गो बुमताङको आमा बुबा वृद्धहरूलाई नानीहरूलाई कसरी चाहिँ राम्रो स्वास्थ्य सेवा दिने भनेर चाहिँ हामी पटक पटक महिनामा एकचोटि छलफल गर्दैछु। रालो अल्चेतमा पानीको स्रोत धेरै छ, मुहानहरू धेरै छ, तर त्यहाँ राम्रोसित व्यवस्थित गर्नु पाएको छैन। र मैले सिङ्गो रालो अल्चेतलाई एक घर एक धारा जसरी पनि दिलाउने भनेर मैले हिजो भर्खर फर्म भरेको छु। र अहिले पर्यटक क्षेत्रको कुरा गर्नुपर्दाखेरि तपाईँको अहिले बुमदाङमा भगवान् बुद्धको मूर्ति राखेको छ, त्यहाँ सिँढी हालेको छ, त्यहाँ एकदम सुन्दर बनाएको छ, तर अधुरो छ। त्यसलाई अब पुरा गराउनको लागि मैले निकै प्रयास गर्दैछु। पालिकादेखि लिएर माथि सङ्घ प्रदेशमा गरिरहेको छु।
गाउँपालिका केन्द्रबाट वडा नम्बर 1 वर्षुन्चेत जाने बाटोमै पर्दछ नकुर छोर्तेन। टाढाबाट हेर्दा यो डाँडा मानिसको अनुहार जस्तो र यो भाग नाक जस्तो देखिएकोले यसलाई नकुर भनिएको रहेछ। यसलाई वर्षुन्चेतको प्रवेशद्वार भन्दा फरक नपर्ला। नकुर छोर्तेनमा चल्ने चिसो हावा अनि यसबाट देखिने गणेश हिमाल, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल, घोडा तबेलाले यसको सुन्दरतामा कसी थपिदिएको छ। स्थानीयवासी अनुसार बौद्ध गुरु रिम्पोछे यस स्थानमा आई ध्यानमा बस्नुहुन्थ्यो रे। यसैले चैत्र पूर्णिमा र मङ्सिर पूर्णिमामा यहाँ झाँक्रीहरूको ठूलो जात्रा लाग्ने गर्दछ।
नमस्कार, मेरो नाम जिमा बहादुर तामाङ, म्यागङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुँ म। यसपालि जति नै तपाईँको पालिकाले चाहिँ अब दिनुभएको बजेटमा चाहिँ मैले सबै बाटोलाई चाहिँ तपाईँको पुरै ढलान गर्दै लाने, तपाईँको अर्को सालमा यति, यो सालमा यति भनेर चाहिँ म मेरो अब वर्षुन्जेतको अब आमा बुबाहरूलाई चाहिँ राम्रो तपाईँको मेरो 5 वर्षको कार्यकालसम्ममा चाहिँ म बाटो चाहिँ म एकदम क्लियरै बनाएर छोड्छु। र अलिकति अर्को बजेटमा चाहिँ तपाईँको यो नगुरको पनि हामीहरूको अलिकति पर्यटक क्षेत्रै परिरहेको छु, त्यसलाई पनि अलिअलि केन्द्र सङ्घबाट पनि यसो बजेटहरू ल्याएर चाहिँ तपाईँको त्यसलाई पनि अलि सुन्दरै बनाउँछु। र तपाईँको अब खाने पानीको व्यवस्था पनि म मिलाउँछु। तपाईँको अनि गाउँघरमा तपाईँको अब सार सफा बाटो गोरेटोहरूलाई पनि म सबै म हेर्छु। र सीता माविलाई पनि अब हाम्रो गाउँको तपाईँको सक्दो सक्ने तपाईँको कोसिस म गर्छु। र स्वास्थ्य चौकीलाई पनि तपाईँको अब आफूले सकेको सहयोग गर्छु। र एउटा समस्या भनेको हामीलाई तपाईँको यो घ्याप्रेङ खोलामा चाहिँ तपाईँको यो झोलङ्गे पुलको समस्या छ तपाईँको, त्यो पनि अब जसरी भए पनि त्यो झोलङ्गे पुललाई पनि अब कतै पर हुन्छ त्यसलाई पनि म अब गर्ने अवस्था देखिराखेको छु। र गुम्बा मन्दिरहरूलाई पनि अब हुने भए नभए पनि अब सबै अब मान्यज्यूहरूलाई अब भनेर त्यो काम गर्नेछौँ। नमस्ते।
हालको वडा नम्बर 5 सामरी ऐतिहासिक रणनीतिक पथमार्ग रहेको जानकारी स्थानीयवासी बताउनुहुन्छ। विगतमा सडक पूर्वाधार नहुँदा पोखरा, गोर्खा, धादिङका व्यापारीहरू यसै पदमार्ग भएर काठमाडौँ उपत्यका जाने गर्दथे। यस क्रममा यात्रुहरू विश्राम गर्न सामरी भन्ज्याङको पौवामा बस्ने गर्दथे। राज संस्था रहँदासम्म सिक्कामा टक मार्ने प्रचलन रहेको हुँदा सामरीको साबिक 4 नम्बर वडालाई टक्सार भनेर पनि चिनिन्छ। धादिङ र नुवाकोटको सीमामा बग्ने भर्याङभुरुङ खोलाको किनारमा अवस्थित श्री बिन्दुकेश्वर महादेवको मन्दिरमा पुग्नुहुने श्रद्धालु भक्तजनहरूको मनोकामना पूरा हुने यहाँको जनविश्वास रहेको छ। यस मन्दिरमा जनै पूर्णिमाको दिन ठूलो जात्रा लाग्ने गर्दछ। गोर्खा, धादिङ, नुवाकोट, रसुवा र काठमाडौँदेखि श्रद्धालु भक्तजनहरू उक्त दिन श्री महादेव बाबाको दर्शन गर्न आउने स्थानीयवासी बताउनुहुन्छ।
नमस्कार सम्पूर्णलाई। म जितबहादुर तामाङ, नुवाकोट जिल्ला म्यागङ गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष। मेरो 5 नम्बरभित्र चाहिँ प्रायः जस्तो धानको उब्जाउ गर्ने छ। ती कृषकहरूलाई धानको बिउ बिजनदेखि लिएर कृषकलाई के गर्दा चाहिँ राम्रो हुन्छ, उत्साहित हुन्छ कृषक, त्यो मैले सम्झेर त्यो कृषकलाई मैले अगाडि बढाउनु पर्नेछ। म्यागङ गाउँपालिकाभित्रको नमुना एउटा महादेव थान भन्ने मठ मन्दिर भएको कारणले यो एकदम पूर्व परिचालनदेखि नै पहिलोदेखि नै भएको कारणले यो महादेवथानमा भ्रमणको लागि, महादेवथानको भ्रमणको लागि आउनुहुने लगभग 2 सिजन चल्छ। 2 सिजन चल्दै गर्दाखेरि नुवाकोट र धादिङ सिमानाभित्र भएको कारणले एउटा मन्दिर हुनु त्यहाँ अहिले हाम्रो 5बाट नि पूर्व अध्यक्षज्यूले नि अब त्यो ठाउँमा जति नै बजेट हाल्नु भएको छ, बजेट हालेर राम्रो कामहरू नि गर्नुभएको छ। ती काम गर्दै गर्दाखेरि अपुरो कामहरूलाई मैले पुरो गर्नेछु।
कृषि उपजको लागि समेत उपयुक्त रहेको यस पालिकामा करिब 47.23% भूभाग कृषियोग्य रहेको छ। प्रमुख खाद्यान्न बाली धान, मकै, कोदो, गहुँका अलावा यस पालिकामा व्यावसायिक तवरबाट तरकारी, फलफुल, चिया, कफी, किवी, लप्सी र रेशम खेती समेत उत्पादनमा विशेष ध्यान दिएको देखिन्छ। वार्षिक यस पालिकाबाट करिब 4 करोडको तरकारी बाहिरी बजारमा जाने गरेको जानकारी यहाँका स्थानीय कृषक बताउनुहुन्छ। उहाँका अनुसार तरकारी क्षेत्रको विकासका लागि स्थानीय सरकारबाट क्षमता अनुसार भरपूर सहयोग गरेको पाइयो।
नमस्कार, मेरो नाम सोमबहादुर तामाङ, यसै म्यागङ गाउँपालिका वार्ड नम्बर 3 फासाङ निवासी हो। विगत म 15 वर्षदेखि यो व्यावसायिक रूपमा गोलभेडा खेती लगायत फलफुलमा किवी, अङ्कुर अनि बाख्रा पनि पाल्दै आइरहेको छ र वार्षिक यसै गोलभेडा खेतीबाट चाहिँ 60-65 टन उत्पादन हुन्छ वार्षिक रूपमा। सामूहिक समूहगत रूपमा चाहिँ वार्षिक रूपमा वर्षमा केही टनेल प्लास्टिकहरू प्राप्त भइरहेछ भनौँ।
तरकारी मात्र नभई यस क्षेत्रमा बोयर जात लगायत अन्य जातका बाख्रा पालन समेत गरेको देखिन्छ। 2 नम्बर वडाको बुङताङ तथा 5 नम्बर वडाको सामरीमा सुन्तलाको राम्रो सम्भावना रहेको छ। स्थानीय कृषक गरबहादुर तामाङका अनुसार बुङताङबाट मात्र यस वर्ष रु 10 लाखको सुन्तला बाहिरी बजारमा निर्यात भएको छ। यहाँको हावापानी चिसो रहने हुँदा कृषि उपजहरू स्वादिलो र लामो समयसम्म टिकाउ हुने गर्दछ, जसको कारणले म्यागङको तरकारी, फलफुल इत्यादिको काठमाडौँ, चितवन, पोखरा लगायतको बजारमा राम्रो माग रहेको स्थानीय कृषकहरू बताउनुहुन्छ।
अनुमानमा नुवाकोटको 40% भूभागमा सुन्तला खेती हुन्छ भन्ने मेरो आफ्नो प्र्याक्टिकली अनुभव मैले बटुलिसकेको अवस्था हो। सुन्तला खेती तपाईँको यस्तो खेती हो, हामीले एकदमै छिटो उत्पादन लिन सक्ने कुरो त होइन। फल्न त 3 वर्षबाट हामीले राम्रो स्याहार गर्यो भने 3 वर्षबाट फल्छ, तर पनि यसलाई वयस्क हुन 10 देखि 15 वर्षै लाग्छ। 3 वर्षदेखि तपाईँको 10 केजीबाट सुरु हुन्छ भने हामी 10-15 वर्षमा एउटा बोट सुन्तलाबाट मैले 470 केजीसम्म फलाएर प्र्याक्टिकली मैले गरिसकेको छ। मैले एउटा बोटबाट 5000 मात्रै गर्दाखेरि पनि मेरो 1200 बोट मैले सुन्तला बोट लगाइसकेको अवस्था छ। फल्ने क्रम जारी छ। सुन्तला खेती, फलफुल खेती सुन्तला मात्र नभइकन अहिले हाम्रो सुन्तला, कागती, एभोकाडो एउटै बोटबाट 500 केजीसम्म एभोकाडो हाम्रो बुङताङमै फलाइसकेको अवस्था हो। त्यसकारण हामीले बजार भाउ 500 छ भनेर त्यसको पछि नलागौँ। हामी भोलि 50 रुपियाँ केजीमा बेच्दाखेरि पनि 500 किलो एभोकाडो फल्यो भने एउटा बोटले 25,000 आउने, यसरी चाहिँ आँकडा गरेर निकालौँ। हामीमा फलफुल खेतीमा धेरै समृद्ध र सम्पन्न म्यागाङ बन्नको लागि, समृद्ध सुखी नेपाली बन्नको लागि फलफुल खेतीमा नै अग्रसर त हुनुपर्छ सम्भाव्य जग्गाहरूमा भन्ने मेरो आफ्नो भनाइरहेको छ साथीहरू।
नमस्कार, मेरो नाम हरिबहादुर तामाङ, म्यागङ गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष। मैले अब आउने जुन एउटा कार्यकालमा चाहिँ यही शिक्षालाई कसरी अझ बढी चाहिँ गुणस्तर दिएर र कसरी चाहिँ यो कृषिलाई बढी चाहिँ एकदम प्रभावकारी हिसाबले कार्यक्रमहरू बनाएर र यो जुन सडकको अघि मैले भने पहिलो प्याकेज छ र यसले पनि दोस्रो प्याकेजको लागि पनि सङ्घ सरकारसँग हामी फेरि पनि चाहिँ सहकार्य गरेर अगाडि बढ्ने मैले लक्ष्य लिएको छु। र विशेष गरेर के छ भने यो 3 नम्बरमा चाहिँ यो कृषिमा एकदम आधारित हाम्रो कृषकहरूलाई चाहिँ हामीले यो पुरानै बालीहरू लगाएर धेरै श्रम खर्च हुने, पैसा खर्च हुने, खासै लाभान्वित नहुने, त्यस कारणले हामीले एकदम नगदी बालीहरू गर्नुपर्छ भनेर हामीले एकदम तरकारी खेतीहरू, विभिन्न चाहिँ केबी फलफुल खेतीहरू चाहिँ लगाउनुपर्छ भन्ने उत्प्रेरणा अनुरूप हामीले कार्यक्रमहरू बनाएर धेरैजसो चाहिँ हाम्रो यहाँका चाहिँ कृषकहरूले यो नगदी बालीतिर उन्मुख भएको छ। र यसमा अलिकति पर्यटनको हिसाबले पनि हामीले अगाडि बढ्नुपर्छ। यसमा म्यागङ 3मा चाहिँ ठ्याक्क 3 र 6 को सिमानामा रहेको एउटा टुँडी पार्क छ, त्यसमा पनि हामीले धेरै बजेटहरू राखेर चाहिँ एकदम राम्रो बनाउनुपर्छ भनेर हामीले लक्ष्य राखेर हामीले सुरुवात गरेका छौँ। यसलाई पनि राम्रो गर्ने र कसरी हुन्छ मेगाङलाई हामी चाहिँ कृषिमा एकदम राम्रो गरेर र पर्यटनमा धेरै ठाउँहरू राम्रो बनाएर पर्यटन, आन्तरिक पर्यटन भित्राएर मेगाङले कसरी चाहिँ एकदम समृद्धि म्यागङ, विकसित म्यागङ बनाउने भन्ने विषयमा हामी लागिरहेका छौँ।
गाउँपालिकाको वडा नम्बर 4 छोगाङ डाँडा पुरै चिया बगानमय छ। छट्ट हेर्दा इलाम कन्यामको चिया बगान जस्तै। माझमा चिया बगान, माथि धार्मिक सुन्दरताले भरिपूर्ण तकपागङ छोर्तेन र पिकनिक स्पट चामछप्पा अनि तल्लोपट्टि नुवाकोटमै प्रसिद्ध रेनबो ट्राउट माछा फार्म रहेको छ। आन्तरिक पर्यटकका लागि मन टहलाउने अनि जिल्लाको सदरमुकाममा कामको व्यस्ततालाई बिदाको दिन पुनर्त जाकी हुन यस ठाउँको अवलोकन गर्न कर्मचारी तथा जनप्रतिनिधिको लागि अति नै उपयुक्त स्थानको रूपमा स्थापित छ यो स्थान।
यहाँ हाम्रो अधिकांश जनताहरू चाहिँ कृषिमा आधारित भएकोले गर्दाखेरि हाम्रो यस म्यागङ गाउँपालिकाको पहिलो प्राथमिकता नै हामीले कृषिलाई अगाडि राखेर अगाडि बढेका छौँ। कृषिमा हामीले विभिन्न क्षेत्रहरूमा कृषि पकेट कार्यक्रमहरू लगेर सञ्चालन गरेका छौँ। विविध तरकारी खेतीहरू, च्याउ खेतीहरूको तालिमहरू दिएका छौँ। पशुपालनलाई हामीले विशेष जोड दिएका छौँ यो ठाउँमा। हाम्रो यो म्यागङ गाउँपालिकामा जे जति पनि जनसङ्ख्याहरू छन् ती जनसङ्ख्याहरूमध्येमा सबैभन्दा बढी हिस्सा ओगटेको भनेका युवा युवतीहरूको हिस्सा ओगटेको छ। ती युवा युवतीहरूलाई चाहिँ हामीले राम्रोसँगले तालिम सम्पन्न, सिप सम्पन्न बनाउन सक्यो भने यो म्यागङ गाउँपालिकाको राम्रो विकास हुन सक्ने हामीले अन्दाज गरेका छौँ। यसमा चाहिँ हामीले योचोटि युवा लक्षित कार्यक्रमहरू लगाएर चाहिँ उनीहरूलाई चाहिँ लोकसेवाको तयारी गराउने, शिक्षक सेवा आयोगको तयारी गराउने र सो माध्यमबाट चाहिँ यहीँको यो गाउँपालिका वडाका कर्मचारीहरू लगायतका कर्मचारी चाहिँ यहीँको स्थानीय नै बनाउन सक्यो भने हामीले भूगोल अनुसार जनशक्तिहरू तयार गर्न सक्छौँ भन्ने एउटा अनुमान पनि गरेका छौँ। साथसाथै हामीले त्योभन्दा अलावाको कुराहरू हेर्नुपर्दा जेसिबी अपरेटरहरू, ड्राइभिङ बसहरूको ड्राइभिङ लाइसेन्सहरूको लागि चाहिँ सिकाउने सिपहरू, कम्प्युटरको सिपहरू लगायत कुक, विभिन्न किसिमका सिपमूलक तालिमहरू दिएर चाहिँ यहाँको जनशक्तिलाई हामीले उजागर गर्ने हाम्रो ठुलो उद्देश्य रहेको छ। अब यहाँ स्वास्थ्यको दृष्टिकोणमा हेर्नुपर्दा यहाँ हामीले यो आर्थिक वर्षमा कम्तीमा पनि दुईटा जस्तो एम्बुलेन्सहरू हामी यहाँ राख्छौँ। अब 1500 शैय्याको बेडहरू बनिरहेको अवस्था छ। यो आर्थिक वर्षमै त्यो सम्पन्न गरिसक्छौँ हामीले।
एक क्याम्पस, 7 माध्यमिक विद्यालय, 15 आधारभूत विद्यालयबाट म्यागङ गाउँपालिकाका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। विद्यालयहरू सबै भौतिक रूपमा सुविधा सम्पन्न रहेको र शिक्षाको गुणस्तर समेत राम्रो रहेको स्थानीयवासी बताउनुहुन्छ। यहाँका प्राय सबै माध्यमिक विद्यालयहरूमा विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र लाइब्रेरी रहेको छ। मौलिक पोसाकको संरक्षण र प्रवर्धनका लागि यहाँ सबै विद्यालय तथा सरकारी कार्यालयहरूमा हरेक बुधबार मौलिक पोसाक लगाउने प्रचलन रहेको छ।
नमस्कार, मेरो नाम सीता तामाङ। म यसै म्यागङ गाउँपालिकाको उपाध्यक्ष, हालसालै निर्वाचित उपाध्यक्ष। अब हाम्रो यो लक्षित वर्गको लागि पनि हामीले यो महिला, बालबालिका, दलित, असहाय, एकल महिलाहरूको पनि हामीले महिलाहरूलाई पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याएर उहाँहरूको जीविकोपार्जनलाई पनि सजिलो बनाइदिने हामीले योजना बनाएका छौँ। त्यसको लागि छुट्टै प्रपोजल पेस गरेर पठाएर त्यहाँ हाम्रो कम्तीमा पनि 70 लाख बजेट यो बजेट चाहिँ हाम्रो पारित भएको छ हैन। उहाँहरूको दैनिकीलाई कसरी सहज बनाउने, उहाँहरूले कसरी सिपमूलक तालिमहरू दिने भन्ने बारेमा पनि हामी एउटा चाहिँ फेरि अर्को योजना बनाएर हामी यसरी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ। र हामीले यहाँको म्यागङ गाउँपालिकाको समस्त विकासको लागि यहाँको स्वास्थ्य, शिक्षा, यातायात जस्ता अति आवश्यक मान्छेको आधारभूत आवश्यकताहरूलाई चाहिँ हामीले कसरी परिपूर्ति गर्ने त, सडकको विकास कसरी गर्ने, स्वास्थ्य क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने, शिक्षा कसरी राम्रो बनाउने भन्ने बारेमा पनि हामीले धेरै छलफलहरू गरेर विभिन्न योजनाहरू बनाएका छौँ। र स्वास्थ्य राम्रो बनाउनको लागि चाहिँ त्यहाँको आमाहरू, गर्भवती आमाहरूले स्वस्थ बनाउनु पर्यो र त्यसको लागि हामीले यो पोषण कार्यक्रम भन्ने राखेका छौँ। गर्भ रहेदेखि नै कम्तीमा पनि सरकारी अस्पतालमा जाँच गरेर उनीहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो बनाउने, यहाँका जनताहरूले अब आफ्नो स्वास्थ्यलाई चाहिँ अलिकति हेलचेक्राइ गरेको हुनाले उहाँहरूलाई चाहिँ त्यसमा अलिकति सिस्टममा ल्याउनको लागि हामीले उहाँहरूलाई पोषणका कार्यक्रमहरू पनि राखेका छौँ। र गर्भवती महिलाहरूलाई सरकारी हस्पिटलमा जचाएका महिलाहरूको रेकर्ड राखेर उहाँहरूलाई चाहिँ त्यसमा जाँच्नका लागि प्रोत्साहन पनि दिने र उहाँहरूलाई पोषणको पनि व्यवस्था गर्ने हिसाबले हामीले भोलि त्यसको लागि पोषणको प्याकेजहरू तयार पारेका छौँ र त्यो पनि हामी वितरण गर्दैछौँ। र शिक्षा क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिलो भनेको चाहिँ शिक्षा गाउँपालिकाले कस्तो बनाउने, कस्तो जनशक्ति उत्पादन गर्ने र भोलि आउने पुस्ताहरूलाई चाहिँ कसरी शिक्षित बनाउने भन्ने पनि हाम्रो चिन्ताको विषय रहेको छ। र त्यसको लागि चाहिँ सबैभन्दा पहिला महिला शिक्षित हुनु पर्यो। र यहाँ चाहिँ धेरै बालविवाह चाहिँ भएको हुनाले यो बालविवाहलाई चाहिँ कसरी रोक्ने त भन्ने पनि हामीले आगामी कार्यक्रमहरूमा त्यसको लागि पनि हामीले रणनीति बनाएका छौँ। त्यसको लागि चाहिँ हामीले यो 20 वर्ष पारी बिहेवारी 20 वर्ष पारी भन्ने एउटा हाम्रो पहिलेदेखि चलाएको नारालाई चाहिँ अलिकति यहाँ पनि चरितार्थ गरौँ भन्ने हिसाबले हामीले यो 20 वर्ष पुगेपछि मात्रै विवाह गर्ने र 12 कक्षा पास गरेर विवाह गर्ने अनि सामाजिक रूपमा हैन सबै चाहिँ मिलाएर त्यो सामाजिक रूपमा पनि ऊ 20 वर्ष पुगेर शिक्षित भएर बिहे गर्यो है भन्ने किसिमको सन्देश जाओस् भनेर त्यसको लागि हामीले यो त्यसको उहाँको यो छात्राको अभिभावकहरूलाई प्रोत्साहन स्वरूप 10,000 दिने पनि हामीले घोषणा गरेका छौँ शिक्षा क्षेत्रमा।
सिंहदरबार अब गाउँ गाउँमा पुगेको आभास दिन यस गाउँपालिकामा वडापिच्छे सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरू रहेको छ। स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा ओपिडी सेवा, ल्याब सेवा, प्रसुति सेवा सञ्चालन भइरहेको छ। हाल 1500 अस्पतालको निर्माण भइरहेकोमा उक्त अस्पताल 2080 सम्म स्थापना भइसक्ने हुँदा यसबाट यहाँका स्थानीयहरूको स्वास्थ्य सेवा अत्यन्त सहज हुने देखिन्छ। अहिले जननिर्वाचित प्रतिनिधि आइसकेपछि के कस्ता कार्यहरू भए र भइरहेका छन् भन्ने गतिविधिका बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
नमस्कार, म आशा तामाङ, म्यागङ गाउँपालिका अध्यक्ष। म दुई कार्यकालको जुन रूपमा यहाँ आइसकेपछि यो पहिलो जुन निर्वाचनमा जुन 2074 साल पछाडि म्यागङ गाउँपालिकाका विभिन्न स्वास्थ्य, शिक्षा, पूर्वाधार, पर्यटन, कृषिको विषयमा केही कुराहरू राख्न चाहन्छु। किनभने जुन हामी 74 साल जुन निर्वाचन भइसकेपछि पूर्वाधारको विषयमा यहाँ उदाहरण विगतका सामरी गाविस र अहिले म्यागङ 5 र 6बाट जुन गाउँपालिका केन्द्र आउने बाटो पनि हामीले जुन हामी निर्वाचित भइसकेपछि जुन गाउँपालिका केन्द्रसम्म आउने यो पूर्वाधारको रूपमा यो सडक निर्माण गरेको थियो। र त्यस्तै गरी अर्को म्यागङ गाउँपालिकाका वार्ड नम्बर 2 जुन बुमताङ बर्चेत सडक पनि हामीले जुन त्यो बाटोलाई जुन त्यहाँ हामी मान्छे त जानु सक्ने कुनै पनि सम्भावना थिएन, त्यहाँ बाँदर कुनै पनि जीवजन्तु जानु नसक्ने त्यो जुन बर्चेत सडकलाई हामीले 5 वर्षको कार्यकालमा त्यो सडकलाई सम्पन्न गरेर जुन त्यो बर्चेतवासीको जुन त्यो घर आँगनमा बस जाने वातावरण गर्यो। विभिन्न जुन वडाहरूमा सडक निर्माणका पक्की सडक हामीले बनाउन नसके पनि गाउँपालिकाको केही बजेटले र प्रदेशको बजेटले सडक निर्माणहरू गरेको थियो। र त्यस्तै गरी हामीले स्वास्थ्य क्षेत्रमा भन्ने हो भनेदेखि हामीले जुन बेला निर्वाचित भएर आउँदा कुनै पनि स्वास्थ्य चौकीहरूमा त्यहाँ दरबन्दीको जुन कर्मचारीहरू थिएन, उदाहरण त्यहाँ कुनै अनमीहरू थिएन, एचएहरू थिएन। स्वास्थ्य जत्रो क्षेत्रमा हामीले त्यहाँ सेवा दिनु नसक्दा हामीलाई धेरै दुःख लागेको थियो। र त्यो अनुरूप पनि हामीले निर्वाचित भइसकेपछि विभिन्न स्वास्थ्य चौकीमा करारमा हामीले त्यहाँ कर्मचारीहरू राखेर त्यहाँका जुन औजारहरूलाई पनि व्यवस्थापन गरेर हामीले त्यहाँ विशेष गरी सुखी आमाहरूलाई अझ प्राथमिकतामा राखेर त्यहाँ बर्दिङ सेन्टरहरूको पनि धेरै जुन व्यवस्थापन गरेर त्यहाँ सुखेरी महिलाहरूलाई त्यहाँ बर्दिङ सेन्टरमा आएर उहाँहरूको जुन सेवा उहाँहरूले सेवा लिने वातावरण हामीले स्वास्थ्य क्षेत्रमा गरेको थियौँ। त शिक्षा क्षेत्रमा पनि हामीले त्यहाँका निजी स्रोतहरूलाई केही जुन हामीले उहाँहरूलाई दिनुपर्ने केही जुन प्रोत्साहन गरेर आर्थिक रूपमा केही बजेटहरू दिएर निजी स्रोतलाई व्यवस्थापन गरेर र बाल विकासलाई लेखा जुनका कर्मचारी साथीहरूलाई हामीले आर्थिक रूपमा केही बजेटहरू दिएर त्यहाँका विद्यालयलाई अझ कसरी अब शिक्षा दिनु सक्छ, गुणस्तरीय शिक्षा लिनु सक्छ भन्ने विषयमा म्यागङ गाउँपालिकाका विभिन्न विद्यालयहरूमा हामीले त्यहाँ व्यवस्था गरेका थियौँ। म्यागङ गाउँपालिकाको एउटै मात्रै सामरी भन्ज्याङ क्याम्पस थियो। त्यो क्याम्पसलाई पनि हामीले त्यहाँ आधिकारिक रूपमा अहिले हामीले पब्लिक जुन क्याम्पसबाट हामीले आधिकारिक रूपमा पत्र लिएर हामीले क्याम्पसलाई अहिले निरन्तर यहाँका दुःख पाएको भाइ बहिनीहरूले आफ्नै घरमा एउटा ढेँडो खाएर त्यहाँ अध्ययन गर्ने एउटा क्याम्पसको पनि हामीले अहिले व्यवस्थापन गरेको छ। कृषि क्षेत्रकै विषयमा भन्नुपर्दा हामीले जुन विगतमा निर्वाचित भइसकेपछि यहाँ धेरै के अरे कठिनै बाटोहरू थियो र कृषकहरूलाई प्रोत्साहन गराउन पनि हामीले धेरै जुन बजेटहरू, सशस्त्रको बजेटहरू, गाउँपालिकाको बजेटहरूले उहाँहरूसँग एउटा 50 र 50% अनुदान दिएर 50%को रूपमा हामीले उहाँहरूसँग मिलेर कसरी कृषक क्षेत्रमा अगाडि कृषक साथीहरूलाई प्रोत्साहन दिन सक्छ भन्ने कुरामा हामी गाउँपालिका जहिले पनि उहाँहरूसँग समन्वय गरेर अगाडि बढेको थियो। म्यागङ गाउँपालिका एउटा पर्यटनको लागि पनि एउटा उदाहरण गाउँपालिका हो, किनभने हामीले म्यागङ गाउँपालिकाका विभिन्न वडाहरूमा उदाहरण 1 नम्बर वडामा नकुर डाँडा भन्ने त्यहाँ पनि धेरै पर्यटनहरूको सम्भावना भएको ठाउँ हो। त्यसलाई पनि हामीले केही जुन प्रदेश र हामीले गाउँपालिकाले एउटा समपूरकको बजेटहरू राखेर त्यसलाई एउटा पर्यटन क्षेत्र बनाएको छ। त्यति मात्रै नभएर म्यागङ 2मा पनि धेरै च्यारगाङदेखि लोगिल धेरै अनि धेरै ठाउँहरू एउटा पर्यटनको सम्भावना बोकेको छ र त्यसले गर्दा हामीले 2 अनि 3 को विषयमा पनि हामीले अहिले टुरी जुन हामीले जुन टुरी एउटा पर्यटन क्षेत्रमा हामीले एउटा पोखरी बनाएर त्यहाँ विगतमा हामी भन्दा धेरै अगाडि त्यहाँ नेवार राजा रानीहरूले पानी खाने एउटा कुवाको रूपमा त्यहाँ हामीले पाएको छु टुरीको रूपमा। अहिले त्यसलाई हामीले एउटा कुवालाई एउटा जगेर्ना गरेर त्यसलाई राखेर हामीले वरिपरि एउटा पोखरीको रूपमा हामीले निर्माण गरेको छ र यो 3 र 6 को 3 नम्बर र 6 नम्बरको बिचमा पर्छ र हामीले अहिले त्यसलाई म्यागङको एउटा 1 नम्बरमै कसरी यसलाई पर्यटन क्षेत्रमा हामीले परिवर्तन गराएर अझ राम्रो पर्यटन क्षेत्र बनाउने भन्ने कुरामा हामी लागिरहेको छौँ। मैले आज जे जति बोलेको कुराहरूलाई म मेरो 5 वर्षको जुन कार्यकालमा गाउँपालिकाबाट र म प्रदेशसँग पनि म कोर्डिनेसन गरेर सङ्घीय सरकारसँग पनि कोर्डिनेसन गरेर सबै यी बोलेको कुराहरू गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै विश्वास दिलाउँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
साँच्चै नै सुन्दर, सुखी, सुसंस्कृत र समृद्ध म्यागङ जो कोहीलाई लोभ्याउन सफल छ। यहाँका जनप्रतिनिधिहरू म्यागङ गाउँपालिकाको विकासका लागि सदैव प्रतिबद्ध भएको प्रति हामी हर्षित छौँ।